मसीह मर्निङ। अहिले हामी यहाँ हाम्रो दर्शना मिट सपको उद्घाटनको प्रार्थना गर्न लागिरहेका छौँ। अब हामी छोटो सङ्गति गर्दै प्रार्थना गरेर आज दर्शना मिट सपको उद्घाटनमा लागिरहेका छौँ। सङ्गति अनि समर्पणको प्रार्थना, यो पसललाई परमेश्वरको हातमा समर्पण गर्नेछौँ। आउनुहोस्।
जय मसीह। हुन्छ, आज आपको हाम्रो यो के भन्छ यसलाई?
दर्शना मिट सप।
दर्शना मिट सपको ओपनिङमा हामी छौँ। अनि आज उहाँहरूले निम्तो दिएर चाहिँ हामी प्रार्थनाको निम्ति यस ठाउँमा भेला भएका छौँ। अनि विशेष त परमेश्वरलाई नै धन्यवाद होस्। अनि हाम्रो ब्रदर विकासजी र दर्शना भाउजूले चाहिँ यो जुन व्यापार सुरु गर्नुभएको छ, अनि यो सुरुवात चाहिँ परमेश्वरमा उहाँहरूले समर्पण गर्दै हुनुहुन्छ। अनि त्यो सबै कुरामा हामी सबैजना खुसी पनि छौँ। अनि हामी उहाँहरूको जीवनमा अझ आशिष खुलेको होस् भन्ने हामी चाहन्छौँ पनि। हुन्छ, यो आजको यो परमेश्वरलाई समर्पण गर्ने यो समयमा हामी सुरुको एउटा कोरस गाएर हामी सुरु गर्नेछौँ। आजको दिन, आजको दिन भन्ने कोरस।
आजको दिन, आजको दिन उनले सिर्जेका, उनले सिर्जेका, रमाउँदै जाउँ, खुसी मनाऊ र आनन्द गरौँ, र आनन्द गरौँ। आजको दिन उनले सिर्जेका, रमाउँदै जाउँ र खुसी मनाऊ। आजको दिन, आजको दिन उनले सिर्जेका।
हुन्छ, हामीले भजन पनि गाइसकेका छौँ। अनि हाम्रो समयहरू चाहिँ एकदमै द्रुत गतिमा गइरहेको छ। हामी सबैको आफ्नो के के कामहरू पनि छ। अब हामी ढिलो नगरिकन यो समय चाहिँ म हाम्रो पास्टर बुवा, हाम्रो फिलिप दाइलाई म दिन चाहन्छु। उहाँ यो समय उहाँले लिनुहुन्छ।
सबैलाई जय मसीह। हामी साँच्चै नै हामी प्रभुलाई धन्यवाद। भाइ दर्शक, हाम्रो विकास र दर्शना नानीले यहाँनिर व्यवसाय सुरु गर्नुभएको छ। सन्दर्भमा हामी एउटा परमेश्वरको वचनलाई हेर्छौँ। यो चाहिँ याकुबको 2 अध्यायको 3 र 4 पदमा छ। यहाँ भनिएको छ, किनकि तिमीहरू जान्दछौ, तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। यहाँ लेखिएको छ। अनि यहाँ चाहिँ के देखिन्छ भने, हामी आज जुन यो सङ्गति गरिरहेका छौँ, प्रार्थना गरिरहेका छौँ, वास्तवमा हामी हाम्रो परमेश्वरमा भरोसा गरेर नै भएको कारणले गर्दा नै हामीले यो कुरा गर्न गइराखेका छौँ। त्यस भएको हुनाले यो धैर्यता र त्यस पछाडि विश्वास, यो कुरा चाहिँ के हो अनि कति महत्त्वपूर्ण छ भन्ने सम्बन्धमा चाहिँ याकुबको 3 अध्यायको, यसरी 2 अध्यायको 3 र 4 पदले भन्छ, विश्वासको जाँचले चाहिँ धैर्य उत्पन्न गराउँदछ भन्छ। अनि यदि मसँग विश्वास छ भने र भन्छ भनेदेखि चाहिँ त्यो मान्छेसँग चाहिँ एउटा पर्खिने सामर्थ्य पनि हुन्छ। किनभने विश्वास पछाडि चाहिँ विश्वास गरेकै कारणले त्यो हुन्छ भन्ने दृढताको कारणले गर्दाखेरि चाहिँ उसले धैर्य के गर्छ भने उसले धैर्य गर्छ, पर्खिन्छ। परमेश्वरले निश्चय नै हामीलाई आशिष दिनुहुन्छ, परमेश्वरको वचन निश्चय नै पुरा हुन्छ। अनि निश्चय नै परमेश्वरका जनहरूले प्रार्थना गरेका कुराहरू परमेश्वरले उत्तरको रूपमा हामीलाई दिनुहुन्छ भन्ने कुराको चाहिँ विश्वास गर्ने मान्छेसँग चाहिँ अर्को कुरा त्यसको साथै जोडिएको के पनि हुन्छ भने धैर्यता अर्थात् पर्खिने कुरा पनि हुन्छ। कहिलेकाहीँ हामी पर्खिन सक्दैनौँ, मैले विश्वास गरेको छु खोइ त भएन भनेर हामी छिट्टै शङ्का गर्छौँ, निराशा भइहाल्छौँ अनि हतोत्साहित हुन्छौँ अनि आशा हाम्रो मर्दछ। तर विश्वास परमेश्वरमा गर्ने व्यक्तिसँग चाहिँ परमेश्वरले गर्नुहुन्छ, परमेश्वरले दिनुहुन्छ अनि जुन भरोसा गरेका छौँ त्यो कुरा चाहिँ परमेश्वरले पुरा गर्नुहुन्छ भन्ने कुराको चाहिँ के हुन्छ भन्दाखेरि अब उसले पर्खिन पनि सक्छ, धैर्यता पनि उसमा हुन्छ। त्यो परमेश्वरमा धैर्य भरोसा गर्ने व्यक्तिले चाहिँ धैर्यता गर्छ, तर उसको ठिक विपरीत निराशा चाहिँ उसले के गर्दैन भने आफ्नो जीवनमा ल्याउँदैन, किनभने उसले परमेश्वरमा भरोसा गरेको छ। परमेश्वरमा भरोसा गर्नेहरूको बारेमा धेरै ठाउँमा धेरै कुराहरू छ। हामी अब्राहममा देख्छौँ एउटा धैर्यता, अनि त्यसै गरेर अरू धेरै प्रभुका जनहरूको जीवनमा देख्दछौँ धेरै धेरै कष्टहरू उसको अगाडि उभिएको छ, आएको छ, तर पनि परमेश्वर यो कष्टहरूबाट छुटकारा दिने परमेश्वर मसँग हुनुहुन्छ भनेर उसँग के छ भन्दाखेरि भरोसा गरेको छ। अनि त्यो भरोसा गर्ने व्यक्तिले परमेश्वरले गर्नुहुन्छ भन्ने कुराको के भने उसले पर्खिन्छ, धैर्यता गर्छ। त्यसैले त्यसलाई पनि काम गर्न दिनुपर्छ भनेर चाहिँ भन्छ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ भनेर भनेको छ कि, अनि ताकि तिमीहरू कुनै कुराको अभाव नभएर परिपक्व र पूर्ण हौ। कुनै कुराको जब मानिस परमेश्वरमा भरोसा गर्छ उसँग धैर्यता हुन्छ। म बिरामी छु, प्रार्थना गर्दैको निको भएन त भनेर त्यति नै खेर ऊ आशा हिँड्नु हुँदैन, किनभने उसले परमेश्वरमा भरोसा गरेको छ। परमेश्वरको चङ्गाई बिस्तारै मेरो जीवनमा सर्दैछ, अर्थात् चङ्गाई हुँदैछ भन्ने कुराको उसले भरोसा गर्छ। त्यस्तै परमेश्वरले यो पसलमा पनि आशिष दिनुहुन्छ, परमेश्वरले नै चलाउनुहुन्छ र परमेश्वरले यहाँ अचम्म रीतिले काम गर्नुहुन्छ भनेर र यहाँ भएका सबै श्रापहरू येशू ख्रीष्टमा र उनका जनहरूले प्रार्थना गरेको कारणले गर्दा यहाँ हटेर गएको छ। यहाँ परमेश्वरको महिमाको निम्ति ठुलो काम हुनु परेको छ। जुन उद्देश्य व्यापारबाट फाइदा छ त्यो कुरा यहाँ परमेश्वरको गर्नुहुन्छ भन्ने कुराको भरोसा धैर्यताका साथ तपाईँहरूले र यदि जो कोहीले गर्दछ भने साँच्चै नै परमेश्वरले यहाँ गर्नुहुँदछ। अनि त्यो धैर्यतालाई चाहिँ काम गर्ने पनि गर्न दियो, ताकि कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। यो विश्वास पछाडिको विश्वास गर्नेहरूसँग धैर्यता हुन्छ। धैर्यता गर्नेहरूले त्यो धैर्यतालाई काम गर्न दिन्छ। अनि त्यस पछाडि चाहिँ त्यो व्यक्तिलाई अर्को शब्दमा के हुन्छ भने कुनै कुराको अभाव नभएर जब परमेश्वरमा भरोसा गर्ने व्यक्तिलाई कुनै कुराको अभाव हुन सक्दैन। अनि अझै गएर त्यो व्यक्ति चाहिँ के पनि हो भन्दा परिपक्व र पूर्ण व्यक्तिहरू चाहिँ उनी नै हो भन्ने एउटा चाहिँ आशय चाहिँ हामी यो परमेश्वरको वचनबाट बुझ्दछौँ। त्यस कारणले हाम्रो विकास दर्शनलाई धैर्यता गर्ने परमेश्वरले त्यो साहस दिउन्, सामर्थ्य दिउन्। पवित्र आत्मा परमेश्वर उनीहरूको धैर्यतालाई टुट्नको निम्ति, टुट्न नदिनको निम्ति परमेश्वरले सहायता गरून्। अनि यो पसललाई हामी परमेश्वरको हातमा आज हामी सबै मिलेर आशिषको प्रार्थनामा आएर ख्रीष्ट जीवित परमेश्वरको हातमा चाहिँ प्रार्थना गरेर चाहिँ हामी के गर्छौँ, यो सबै कुरा समर्पण गर्छौँ। हुन्छ, मैले छोटो वचन पढेँ। अब म यो समय हाम्रो भाइलाई दिन चाहन्छु, सञ्जीव भाइलाई। सबैलाई जय मसीह।
हामी ताली बजाउनेछौँ। उहाँहरूले एकदमै वचनद्वारा, परमेश्वरको वचनद्वारा उत्साह दिनुभएको छ। विश्वास होइन, धैर्य अनि त्यसले पूर्णतामा लाने, परिपक्वतामा लाने कुराहरू हामी सिक्यौँ। भाइले धेरै धेरै धन्यवाद। अब हामी समर्पणको प्रार्थना साथै अन्तिम पनि गर्नेछौँ। अनि समर्पण अन्तिम पनि हाम्रो पास्टरबाट नै गर्नुहुनेछ। हामी उहाँहरूसँगै सहमत हुनेछौँ है।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ। प्यारो प्रभु, आजको यो सुन्दर दिन समय दर्शना
साँच्चै नै आजको वचन अनुसार धैर्यतामा, परमेश्वरमा भरोसा राख्ने अनि परिपक्वतामा सहायता गर्नु, साथै यो व्यवसायलाई तपाईँले आशिष गर्नुहुन्छ भन्ने भरोसा र विश्वास छोराछोरीमा प्रशस्त मात्रामा भएको अनि निश्चय पनि तपाईँको वचनको आशिषमा यो व्यवसायलाई तपाईँले आशिष दिनुहुनेछ, यो छोराछोरीलाई तपाईँले आशिष
यो छोराछोरीमा धैर्यता अनुभव भाइ अभिषेकलाई तपाईँको हातमा राख्छौँ। जसरी हामीले यहाँ प्रार्थना गरेका छौँ, गलत तपाईँले तपाईँले
जति पनि नयाँ व्यक्तिहरू आउँछन् मासु लिनलाई,
दिनुहुनेछ।
मुनाफा
तपाईँ येशू ख्रीष्टको नाममा
प्रभु उनीहरूको साथमा
सबै कुरा महिमा भएको कसरी चलाउने भनेर तपाईँले आफ्नो छोरा र छोरीलाई ज्ञान बुद्धि दिनुहोस्।
आशिषलाई सहायता गर्नुहुनेछ।
यहाँनिर आउने हरेक कस्टमरहरूलाई उनीहरू खुसी र शान्त अनि उनीहरूको त्यो प्रभु ती मानिसहरू चाहिँ यहाँबाट सन्तुष्ट हुन सकोस्। हाम्रो भाइ बहिनीलाई प्रभु तपाईँ उनीहरूको जीवनमा देख्न सकोस्। निराशा भएर आएका व्यक्तिहरू पनि भाइ र बहिनीलाई देख्न साथ प्रभु उनीहरूको जीवनमा नयाँ एउटा उत्साह तथा आशिष आउन सकोस्, त्यो आशा आउन सकोस् भनेर हामी प्रार्थना गर्छौँ। यो कम्पाउन्डलाई, यो सबै ठाउँलाई प्रभु हामी तपाईँको येशू ख्रीष्टको नाउँमा हामी सुरक्षा माग्दछौँ। अनि भाइको यो अचनाहरू, यो जहाँ जहाँ उहाँहरूले व्यापार गर्ने सबै ठाउँमा यदि कुनै ठाउँमा आशिष रहित छ, श्राप छ भने पनि नासरत येशूको रगतलाई म यो दाबी गर्दछु र ती सबै श्रापहरूलाई शुद्ध तुल्याइदिनु हामी रगतद्वारा शुद्ध तुल्याउँदछौँ।
हामी हात राखेर प्रार्थना गर्छौँ। हात राख्छौँ यो गाँठालाई हातमा राख्छौँ।
धन्यवाद छ। आज हामीलाई यतिको जनहरू मिलेर प्रार्थना गर्ने, प्रभु तपाईँको वचन घोषणा गर्ने, उत्साह दिने सुअवसर हामीले पाएका छौँ।
कम्पाउन्डहरूलाई सुरक्षा
लागि हामी धन्यवाद दिन्छौँ। सबै आदर महिमा तपाईँलाई भएको छ। बिन्ती छ छोटो यो सबै कुराको येशू ख्रीष्टको नाम। हुन्छ, जय मसीह।
ल, ताली बजाइदिउँ न फेरि।